यताबाटको हाई स्पिड छ, यतापट्टिको लो स्पिड छ। अनि यो जुधेपछि यताकोले उतालाई पेल्छ अनि यताकोले यतालाई पुर्छ।
त्यो नागेर चाहिँ उता गएर त्यो खोलेको।
यो चाहिँ होचो, यो चाहिँ अग्लो हुनुपर्ने, अनि पो यहाँ जान्छ त होइन।
अँ हजुर हजुर।
ल डर मर्दै भएको थियो त। नेपालमा त थाहा छैन, अब त्यो इन्डियातिर चाहिँ त्यो खालको टेम्पोररी पानी पर्ने तरिकाहरू, भेन्चुरी मिटरहरूदेखि लिएर सबै कुरो अध्ययन हुन्छ। नेपालमा त के भन्नु, अब इन्जिनियरिङ थ्योरी मात्रै बढी हुन्छ। यो त्यस्तै किसिमले गर्दाखेरि चाहिँ हेर्न सकिन्छ। ल दर्शकवृन्द, आज चाहिँ यो खोलाबाढीले यो मङ्गलबारेदेखि मुनि चाहिँ निकै समस्या गरेको छ। यो अघि चाहिँ यहाँदेखि उँभो पानी यहीँसम्म फुल थियो, अहिले यो डिस्चार्ज फ्लो चाहिँ घटिरहेछ, एकदम म्याक्सिमम फ्लो छ। यो चाहिँ माथि 16 नम्बरदेखिको एउटा भाग, यो दुर्गा कल्याण चोकदेखि लिएर मङ्गलबारदेखि माथि सबै ठाउँबाट पानी आउँछ। हिजो अस्ति यत्रो दुःख गरेर बनाएको, यहाँ सबै खाल्डै खाल्डो, यहाँ यत्रो खाल्डो बनायो। यहाँ कति दिन ट्रकले खोलाबाट ल्याएको ढुङ्गा गिटी यो फिलिङ गर्नको लागि, र कति घरहरूको कङ्क्रिट बेसको पुर्नलाई ल्याएको सम्पूर्ण यो यति खाल्डो बनाइदिइरहेछ। खोला भनेको यति शक्ति हुन्छ, र यताबाट पनि त्यत्रो खाल्डो बनाइदियो। यहाँ हेर्नु छैन, कति ट्रक उसले ओसारिसक्यो सक्यो यहाँ आज। अघि फुल डिस्चार्ज थियो, अहिले घट हेर्नै नसकिने थियो यहाँनिर। डरमर्दो छ, डरमर्दो छ। वर्षेनी यसरी खोलाले लान्छ। ड्रेनेज चाहिँ सानो छ। अब यो त पुरै खोलाको भागको लागि छोडिदिनु पर्ने हो नि। रोड बनाएको छ खोलालाई हटाएर। अब यहाँ पिच गरे पनि भोलि पर्सि यता यो ड्रेनेज चाहिँ हिसाबै नगरी कत्रो डिस्चार्जमा बग्छ भन्ने कुरा हिसाबै नगरी यो बनाएको जस्तो देखिन्छ। र यो पनि त अब मेसिनरी वाल रहेछ। मेसिनरी वाल भनेको एक ठाउँ दुलो परेपछि पक्कै उक्किहाल्छ। ल अनि पल्टिन्छ, अनि फेरि यतापट्टि खोदाल्छ। अब यो झारहरू त अस्ति पुरेको होला, त्यति धेरै उसले कति ट्र्याक्टर जति चाहिँ ट्रकहरू ओसारिसक्यो अघि नै। त्यही भएर त गहिरो खोला खोल्सीहरू भएको रहेछ त। यहाँ हेर्नुहोस् है, ल यसरी खोलाले यो तल एउटा खाल्डो भयो, अनि उसले आफ्नो धार परिवर्तन हुने बेलामा यो एउटा माटो एरिया रह्यो, यो माटोदेखि माथिको चाहिँ कमलो भयो, किन लुज सोइल हुन्छ नि त यो त। अब अलिकति मड माटो थुप्रेको एलुभियल सोइल भयो यसरी। ल हेर्नुहोस् है, यहाँ माथि हिजो अस्ति पुरेको धेरै खोदाले छ हौ। ल ए छैन, निकै गहिरो बनाएर मैदान बनायो, डरै मर्दो भइगयो यस्तो। यहाँदेखि उँधो पनि निकै बिगार गरेछ। खै विकास त गर्नु, तर विनाश पनि पानीले गर्छ। त्यसले गर्दा दुइटै कुरा विचार गर्नुपर्छ। हिजो अस्ति संसदमा चाहिँ रेजिलियन्स खालको कुनै पनि इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने भयो, अब नसकिने भयो भनेर चाहिँ कुरो उठाइरहेछ अरे। अब पानीलाई यहाँ हाल्न खोजेको, उसले चाहिँ अब यहाँ हाल्यो, पिच गर्दा पनि त यहाँ त आँट्दैन नि, यति धेरै ठुलो पानी यहाँनिर। अब यहाँ तल पुरै खोला हो नि त यो त। खोलैलाई भागलाई चाहिँ मेरो विचारमा चाहिँ यो एरिया यतिदेखि यतिसम्म चाहिँ खोलै छोड्नु पर्ने हो कि, अनि यहाँदेखि चाहिँ रोड बनाउनु पर्ने हो। यति धेरै विनाश र गर्दो रहेछ। ल हेर्नु त, आमामामा, ल यहाँ उसले कति मजाले कोट्याएर लग्यो हेर्नुहोस्। कति ठाउँ आज बिगार्ने अझै पानी पर्छ, परिरहेछ। ल अझै हेर्नुहोस् यहाँ खोला बाढी। दिदी यो पुरेको थियो होइन? यो पुरेको थियो होइन?
पुरेको थियो नि सबै खोला लग्यो खोला।
यो अघि नै लगेको?
हजुर।
आज बिहानतिरको कि हिजो?
होइन, अस्ति नै लगेको थियो यो।
अस्ति पनि लगेको, आज पनि लग्यो।
आज झन् धेरै लग्यो नि।
अब अघि यो सबै यहाँ पानी कुद्दै थियो।
पुरा पानी थियो नि।
आम्मामा है, भनेपछि यो त वर्षेनी पो दुःख दिने जस्तो छ त यो खोलाले त।
साह्रै दुःख दियो उसले त खै।
विचारमा चाहिँ यति चाहिँ खोला छोड्नुपर्ने हो, तर यो पनि ठिकै छ बनायो भने त। तर बनाउनुलाई चाहिँ पिच बनाए पनि फेरि यहाँ नआँटेर यतै कुद्ला, फेरि निकै माथिसम्मको खोला रहेछ नि त यो त।
बनाउनै सकेको छैन। होइन, यो अलिक यो ठुलो ड्रेन बनाएर उताको यताको अनि यता पनि ड्रेन बनाएर दुई पानी दुईपट्टि गयो भने चाहिँ अलिक हुन्छ।
ड्रेन चाहिँ अझ ठुलो बनाउने होइन, तर यो वाल गाह्रो पनि त भत्क्यो भने त पल्ट्यो भने ऊ हुन्छ, तर आरसिसी चाहिँ अलिक दह्रो हुन्छ होला होइन, रडको अथवा पिसिसीको।
यो ठुलो हुन्छ। गयो नि झन्। रडको लाउनु पर्ने।
यहाँ अघि यहाँ आउँदै पुरा कुद्दै थियो
पुरा थियो नि, एकैछिनमा सुकिहाल्छ फेरि अनि।
होइन, त्यो त माथिबाट पानी परुन्जेल आउँछ, पानी परेन भने त आउनै आउँदैन नि।
ढाँटेको जस्तै क्या एकैछिनमा
अहिले पानी रह्यो, अब आउँछ नै,
गयो। अब पानी अब आयो, फेरि पानी पऱ्यो भने फेरि आइहाल्छ उस्तै।
पानी त आउँछ नै भनिरहेछ। यस्तो साह्रो यो तपाईँहरूको पाइप होला।
हजुर, खाने पानी।
ल खानेपानीको पाइप यस्तो बिजोग बनाइरहेछ।
अब यो भाँचियो भने पानी खानै पाइँदैन।
पानी नि धमिलो आउनु थाल्यो पानी परेर।
पानी धमिलो छ अहिले।
यो त हिजो अस्ति ल्याएर पुरेको हो नि पोहोरतिर होइन?
पोहोर पुरेको हो नि यो सबै।
आम्माम, यो तल ठकुरीमा पुर्याउने होइन, ठकुरी खोलामा।
हजुर।
ओ ठुलो बाढी आयो है, ठुलो बाढी। ल यस्तो ठुलो बाढी आउँदो रहेछ यहाँ। हेर्नुहोस् है नेपालको वाल, योसँग हेर्ने सम्बन्धित इन्जिनियरहरू कता जान्छन्? वालहरू यस्तो छ, दुलो पारिसक्यो वाल। यो पानी परेपछि चाहिँ खै अब के भन्नु हो, यता नागेर गएछ, यत्रो छ पानी, यत्रो छ। यो ड्रेन भन्दा यो अग्लो हुनुपर्ने हो नि, त्यसो गर्दा पो यहाँको पानी यता पस्छ त। अब यता होचो छ, नागेर जान्छ, खोलेर यहाँ समस्या देखियो। यो सबै नागेको थिएछ नि अघि त। ल डिस्चार्जहरू घट्दैछ, घट्नु त पानी परेपछि त आइहाल्छ नि। यहाँ आँट्छ आँट्दैन पानी? यहाँ आँट्छ पानी? आँटेन नि अघि होइन?
आउँदैन नि।
आँट्दैन,
यो नालाको पानी सबै यता कटायो क्या, अनि यताको यसो हाङ पानी आउँछ नि, ठोकिँदो रहेछ क्या।
ठोकिँदो रहेछ।
ठोकेपछि अनि यता नाग्छ।
तर यो ड्रेन पनि त सानो भयो होला नि।
अलिक सानो पनि भयो, त्यो त्यस्तो भयो नि त, अलिक छर्के राख्नुपर्ने पानी तिनतिर सिधै पारे क्या।
ए ऊ त्यहाँ जुदो होइन ड्रेनमा।
हजुर, यो सबैतिर त्यस्तै भएर त नागेर यो भुइँ भएर।
ए ल ल ल ल ल, अनि अघि त डर मर्दो थियो होला त।
डरमर्दो नि यो फेरि यो पुल यताको मान्छेले होचो गर्दैछ, त्यो नागेर चाहिँ उता गएर त्यो खोलेको।
यो चाहिँ होचो, यो चाहिँ अग्लो हुनु पर्ने, अनि पो यहाँ जान्छ त होइन?
हजुर हजुर।
ल डर मर्दै भएको थियो त। ल हेर्नुहोस् हेर्नुहोस्, यहाँ सबै झारहरू मारेको छ, यो सबै अघि फुल्ली थियो। खै के भन्नु, सच्याउनु पर्ने धेरै रहेछ। यो रिपोर्टिङ गर्ने कुराहरूमा धेरै कुरा देखियो कि। यी यहाँ हेर्नुहोस् त, यताबाटको हाई स्पिड छ, यतापट्टिको लो स्पिड छ। अनि यो जुधीपछि यताकोले उतालाई पेल्छ, अनि यताकोले यतालाई पुर्छ। धनी राष्ट्र र गरिब राष्ट्र, हाई धनी र गरिब राष्ट्रको नेता जुधे जस्तो यहाँ हेर्नुहोस् त।
यो त हाई स्पिड छ नि। अब यो त लो, यहाँ यसको स्लोप मेन्टेन छैन। यो एकअर्कामा जुट्छ, टर्बुलेन्ट फ्लो, लेमिनार फ्लो सबै हुन्छ। यो लेमिनार फ्लोमा आएको छ, यो टर्बुलेन्ट फ्लोमा आएको छ। जुधेपछि यसलाई त कोतारेर उता पेल्दिएको नि त। अनि त्यस्तो छ ल। खोला खतरा बाढी आइरहेछ ल। यहाँनिर ओ तरिका खोला आँट्दैन ल। यहाँतिर सबै समस्या गराएको छ ल। अब यो फेरि पुर्छ, फेरि अर्को साल खोल्छ, फेरि खोल्छ, फेरि हाल्यो, फेरि खोल्छ, फेरि हाल्यो। जिन्दगीभरि यो प्रत्येक वर्ष बनाउनु पर्ने भयो। पानीले यसरी गहिरो बनायो, किन भन्दाखेरि उताबाट फ्लो आयो, फ्लो आएपछि यतालाई रोकेर यसरी ल्याएर यहाँ चाहिँ खाल्डो बन्यो। छाँगा चाहिँदैन नि त, आफै पानी टर्बुलेन्ट र लेमिनार फ्लो भएपछि जहाँ कमलो छ त्यहाँ पानीले आफै खोदालेर दह बनाउँछ। त्यही कारण खोलामा पनि त सिधै हुँदा हुँदै पनि दहहरू गहिरो बनिन्छ नि। त्यही कारणले स्टेडी फ्लोहरू हुन्छ, रोटेसनल फ्लो हुन्छ एकअर्कामा। त्यो चाहिँ हजुरहरूले कसरी हेर्नुपर्छ भन्दाखेरि यो इरिगेसन सेक्टरहरूमा हाइड्रोग्राफीको कुराहरूमा चाहिँ सङ्लो पानी आफ्नो पोजिसन जुन स्टेटको पानी हुन्छ त्यसमा चाहिँ रङ पानी, कलर पानीहरू हालेर चाहिँ पानी कसरी मिक्सिङ हुन्छ, कसरी एकअर्कामा चाहिँ घोलित हुन्छ, फ्लो कसरी हुन्छ, रोटेसनल फ्लो कसरी हुन्छ भन्ने कुरा चाहिँ हेर्न पाइन्छ, देखिन्छ। यो चाहिँ अलिक नेपालमा त थाहा छैन, अब त्यो इन्डियातिर चाहिँ त्यो खालको टेम्पोररी पानी पर्ने तरिकाहरू, भेन्चुरी मिटरहरूदेखि लिएर सबै कुरो अध्ययन हुन्छ। नेपालमा त के भन्नु, अब इन्जिनियरिङ थ्योरी मात्रै बढी हुन्छ। यो त्यस्तै किसिमले गर्दाखेरि हेर्न सकिन्छ। अनि यो माटोमा चाहिँ पानी कसरी सिपेज भएर बाहिर निस्किन्छ, सोइलको कन्डिसनमा कस्तो हुन्छ, एलुभियल सोइलमा कस्तो हुन्छ, लोम सोइलमा कस्तो हुन्छ, क्ले सोइलमा कस्तो हुन्छ, होइन, स्यान्डमा कस्तो हुन्छ, त्यो सबै कुरा अध्ययन गरेर हेर्न सकिन्छ। यहाँ त त्यस्तो खालको त अब नेपालमा त मैले ब्याचलर पढ्दा त देखिनँ, बढी जस्तो थ्योरी नै हो। त्यसले गर्दा यो अब अध्ययनै नगरी अब जे आफूले मनमा जानेको हिसाबले यो ड्रेन बनायो होला जस्तो देखिन्छ। अब यो कसरी बनेको हो त्यो त अब ठेकदार र अब डिजाइनरहरू हुन्छ। अब डिजाइनरले कसरी बनायो त्यही अनुसारको यो चाहिँ भयो यहाँ, होइन, त्यसरी नै काम भयो। त्यही अनुसार चाहिँ यहाँ अहिले पानी परेपछि त्यही अनुसार काम गर्दैछ क्या। त्यसले गर्दाखेरि विचार गर्नु पर्यो, जस्तो बनाएको छ काम पनि त्यस्तै भयो, त्यही अनुसारको डिजाइन भयो, त्यही अनुसारको पानी पनि बग्यो क्या। अनि त्यसले गर्दाखेरि यता चाहिँ पानी बगि नै रहेको छ। मङ्गलबारेदेखि तल चाहिँ समस्या छ, माथि पनि समस्यै हुन्छ अलिअलि चाहिँ, होइन, तर अलिकति यो ड्रेन चाहिँ ठुलै बनाउनु पर्छ, किनभने मङ्गलबारेदेखि यता आउने पानी उता परबाट मङ्गलबारे उताकोबाट पानी आउने माथिको सम्पूर्ण माथिदेखि नै यसको चाहिँ भाग ठुलोले गर्दा यो त खोलै हो पहिला, तर यसलाई चाहिँ रोक्नु पर्दा चाहिँ अलिकति ड्रेन चाहिँ बढाउनै पर्छ होला कि त यसलाई अब ड्रेन बढाए पनि पानी आँटेन त पछि यो रोड बनाए पनि यहीँ नै फेरि पानी त कुद्ने नै हो। पिच रोडमा पानी माथिबाट कुदेपछि त्यति ड्युरेबिलिटी त हुँदैन, त्यहाँ नि स्कोर गर्छ। ल यस्तो छ है हजुर हो। ल आजको मौसम अरू ठाउँ कति थियो गरौँ, आउन छ बाँकी। ल हस् त, धन्यवाद। इन्जिनियर अनलाइन टिभी हेर्दै गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, नमस्ते।